ओहो, के तरकारी बनाएको होला, नुन नै पुगेन त भन्दै हुनुहुन्थ्यो मेरो बुवाले। खोइ त नाति, अलिकति नुन थप्देऊ त। नातिले जवाब दिए, आजकल बाजेले नुन थपी थपी खान थाल्नु भएको छ। त्यसरी नुन थपेर खाँदा पछि समस्या आउँदैन बाबा भनेर छोराले मलाई सोध्यो। पछिल्लो पटक रगत चेक गर्दा प्राय सबै ठिक थियो। त्यसैले छोरालाई भने, अवश्य समस्या आउँछ नि, त्यसरी थपेर खाने बानी गर्नु हुँदैन भन्नु है भने। त्यही अनुरूप बुवाले नुन थपेर खाने बानी छोड्न थाल्नुभयो। के तपाईहरूले पनि त्यसरी नै नुन थपेर खाने बानी त छैन? त्यसरी खाँदा शरीरमा आयोडिनको मात्रा के कति हुनुपर्छ र आयोडिनको मात्रा थपघट हुँदा के कस्तो समस्या आउँछ जानौँ है त। नमस्ते, म doctor Rajendra Manandhar, Padmashri homeopathy clinic Pokhara new रोडमा कार्यरत छु। एक वयस्क व्यक्तिहरूलाई 150 माइक्रोग्राम आयोडिनको जरुरी हुन्छ। गर्भवती महिलाहरूमा 250 माइक्रोग्राम भने बच्चाहरूलाई 120 माइक्रोग्राम र सुत्केरी महिलाहरू जो स्तनपान गराइरहेका छन् उहाँहरूलाई 290 माइक्रोग्राम जरुरी रहन्छ। त्यसको मतलब हामीले दैनिक कति नुन खानुपर्छ त? हामीले आयोडिनको पूर्तिको लागि आयोडिनयुक्त नुन खाँदै आइरहेका छौँ। आयोडिनको नियमअनुसार 30 ppm iodine हुनुपर्छ। 30 ppm मतलब 1 ppm equal to 0.0001%। यस हिसाबले हेर्ने हो भने हामीले दिनभरिमा सिर्फ 5 ग्राम नुन मात्र खानुपर्छ। तर हामीले दैनिक नुनको मात्रा कति खाइराख्नु भएको छ थाहा छ त? औसतमा 10 देखि 15 ग्रामभन्दा माथि। देशको सहरी भाग र तराई क्षेत्रमा आयोडिनको मात्रा 44 ppm भन्दा बढी खाइरहेका छन्। लगभग दैनिक 1.5 गुणा बढी आयोडिन खाइरहेका छौँ। नियमित रूपले 1.5 देखि 2 गुणा बढी नुन खानुभयो भने थाइरोइड, मुटु सम्बन्धी समस्या, पेट, हड्डी लगायत मृगौलालाई राम्रो गर्दैन। आयोडिन बढी खाएमा पेट दुख्ने, भोक नलाग्ने, खोकी, पखाला लाग्ने, गिजाको समस्याहरू हुन सक्छ। यदि हामीले आयोडिन कम खाएमा स्वास्थ्य सम्बन्धी समस्याहरू जस्तै थकान, आलस्यता, कमजोरी, तौल बढ्ने, अनुहार सुन्निने, छाला तथा कपालको समस्याहरूको साथै थाइरोइडको समस्या पनि आउन सक्छ। त्यसैले सही मात्रामा आयोडिन खानको लागि सधैँ ताजा खाद्यान्नहरूको प्रयोग गर्नुपर्छ, जस्तै ताजा फलफुल, सागपात र मासुको प्रयोग। प्रोसेस र प्याकेट गरिएका खाद्य वस्तुहरूबाट टाढा रहनुपर्छ। नुनको मात्रा कम गरेर मसला र हर्ब्सको प्रयोग गर्नुपर्छ। खाना पकाउँदा कम नुन प्रयोग गर्नुपर्छ। धेरै थरीको खानेकुराको सट्टा एक दुई थरीको मात्र बनाएर खानुपर्छ। यी माध्यमहरूबाट नुनको मात्रालाई कम गरे विभिन्न रोग।